जय श्रीमनारायण। आज 2079 साल पौष 3 गते, तदनुसार सन् 2022 डिसेम्बर 18 तारिक, आज रविबार, चान्द्रमास अनुसार आज पौष कृष्ण दशमी तिथि। श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका आजीवन सदस्य, भुटानमा जन्म भइकन यति बेला संयुक्त राज्य अमेरिकाको ओहायोमा रहनुहुने श्री पुरुषोत्तम रेग्मी, श्री हरिप्रिया रेग्मीका परमपद प्राप्त पिता चक्रपाणी रेग्मीको पुण्यतिथिको अवसरमा आज पौष कृष्ण दशमी तिथिका दिन पितामह पितामही गोविन्द यशोदा, प्रपितामह प्रपितामही गोपी कृष्ण लक्ष्मी तथा धरणी र जाया पिता कौडिन्य गोत्रीय दामोदर नेउपाने, जाया बडी पिता लक्ष्मी नारायण, उहाँहरू सम्पूर्ण को माता राघवी रेग्मी सम्पूर्णको स्मरण गर्दै यहाँ आज पितृकार्यको लागि श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधारमा सम्बोधन गर्न लागि छ। र श्री पुरुषोत्तम रेग्मी तथा श्री हरिप्रिया रेग्मीका सम्पूर्ण परिवारजन को सक्रिय सहभागितामा हामीले यो कार्यलाई यहाँ सम्बोधन गर्न लागिरहेका छौँ। र यो कार्यक्रम सम्पादन गर्नका लागि भोजनको प्रयोजनको निमित्त यहाँ खाद्य सामग्री हामीले खरिद गर्न लागेका छौँ र यो खाद्य सामग्रीहरू हामीले भगवान श्री लक्ष्मी नारायणमा अर्पण गर्नेछौँ।
जय श्रीमन्नारायण। भोलि 2079 पौष 3 गतेको लागि आइतबारको निमित्त संयुक्त राज्य अमेरिकामा रहनुहुने श्री पुरुषोत्तम रेग्मीका पिताजीको पुण्यतिथिको अवसर पारेर श्री लक्ष्मीनारायण मन्दिर माइधारमा पितृकार्य सम्पन्न गर्नका लागि हामीले खाद्य सामग्री 50 किलो 2 बोरामा चामल, यस्तै गरेर 50-50 किलोग्रामका 2 बोरा चोकर र 50 किलोग्राम आलु लगायत चना, चिनी, दाल, तेल जस्ता सामग्रीहरू, खाद्य सामग्रीहरू श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका विद्यार्थीहरूबाट हामीले हस्तान्तरण भगवान श्री लक्ष्मीनारायणमा अर्पण गर्ने गरी पठाउन लागिरहेका छौँ। हामीलाई भोलिको पितृकार्य सम्पन्न गर्नका लागि श्री लक्ष्मीनारायण भगवानमा अर्चना वन्दना, गौशाला श्री लक्ष्मीनारायण गौशालाका गौमाताहरूलाई चोकर लगायत सम्पूर्ण ब्राह्मणहरूलाई, अतिथिहरूलाई, मन्दिरमा आश्रित माता पिता सबैलाई भोजन गराउनका लागि सामग्रीहरू हामीले पठाउन लागिरहेका छौँ। गाडामा एकैचोटि लैजानको लागि गाह्रो हुने भएकोले दुई पटक गरेर यो सामग्री लान लागेको छ। ल, यो पुर्याएर गौशालामा पुर्याएर यो चोकर झारिदिनु अनि चामल बाँकी रहेको चामल र अरू दाल तेलहरू फेरि आएर लिएर जानु है त। म बस्नुपर्छ त? ल ल, यति गर बाबु, अनि मन्दिरमा लगेर भोलि समर्पण गरिदिने भगवान लक्ष्मीनारायणमा। दुई लट गरेर मन्दिरमा लगेर बुझाउनका लागि विद्यार्थीहरूले साथ दिइरहेका छन्। दोस्रो लटमा आलु, तेल, चिनी, चामल लगायत पठाउन लागिरहेका छौँ। अघि गौशालामा पुर्याएर बुझाइदिएर आएको होइन त, अनि चामल यता मन्दिरमा। ल,
आज 2 गतेको सन्ध्याकालमा हामीले यो सामग्रीहरू, खाद्य सामग्रीहरू भोलि बिहानको प्रयोजनको लागि पठाउँदैछौँ।
ओहायो अमेरिका नामले सुप्रसिद्ध देशमा रहनुहुने, राष्ट्रमा रहनुहुने पुरुषोत्तम प्रपन्न रामानु श्री वैष्णव सपत्नीक हरिप्रिया रामानु श्री वैष्णवी एवं च माता राघवी रामानु श्री वैष्णवी पितामही गोविन्द एवं यशोदा प्रपितामही गोपीकृष्ण लक्ष्मी धरणीधरा तथा जाया पिता कौडिन्य गोत्रोद्भव दामोदर प्रपन्न रामन श्री वैष्णव एवं जाया पिता लक्ष्मी नारायण प्रपन्न रावण श्री वैष्णव यी सबैद्वारा कौशिक गोत्रीय चक्रपाणि प्रपन्न रावण श्री वैष्णवको पुण्यतिथि आज पौष कृष्ण दशमी भएको हुनाले उहाँको पुण्यतिथिको स्मरणमा भगवानका मुखोल्लासका निमित्त अर्चक हातद्वारा श्री कृष्णाष्टोत्तर नाम मन्त्रबाट अर्चना भइरहेको छ। जय श्रीमन्नारायण। ओम भगवान देव देवोत्तम देवता सार्वभौम अनन्त कोटि ब्रह्माण्ड नायक सर्वेश्वर जगत रक्षणार्थं कनकाई नद्या पश्चिमे तीरे श्री लक्ष्मीनारायण इति नाम्ना अर्चा स्वरूपेण विराजित भगवान् भगवत चरणारविन्दे भवतु मुखोल्लासार्थं इदानीं ओहायो अमेरिका इति नाम्ना सुप्रसिद्धे देश विशेषे वर्तमानस्य
यो प्रभातकालमा भगवान श्री लक्ष्मीनारायणको सान्निध्यमा जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजका उत्तराधिकारीका रूपमा श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधारका मठाधीशका रूपमा रहनुभएका प्रातः स्मरणीय अनन्त श्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराजका मुखारविन्दबाट आज
पुरुषोत्तम प्रपन्न रावण श्री वैष्णवस्य हरिप्रिया सपत्नीकस्य पितुः चक्रपाणि प्रपन्न रावण श्री वैष्णवस्य पुण्यतिथौ भगवतः श्रीमन्नारायण मुखोल्लासार्थं
संयुक्त राज्य अमेरिकाको ओहायो सहरमा रहनुहुने श्री पुरुषोत्तम रेग्मीका परमपद प्राप्त पिता कौशिक गोत्रीय कृष्ण चक्रपाणि रेग्मीको पुण्यतिथिका अवसरमा माता राघवी रेग्मी, पितामह पितामही गोविन्द तथा यशोदा, प्रपितामह प्रपितामही गोपीकृष्ण तथा लक्ष्मी र धरणी, जाया पिता कौडिन्य गोत्रीय दामोदर नेउपाने, ज्येष्ठ जाया पिता कौडिन्य गोत्रीय लक्ष्मी नारायण लगायत सम्पूर्ण ज्ञात अज्ञात पितृहरूलाई भगवत सायुज्य प्राप्त होस् भन्ने कामना गर्दै आज पितृ कार्यको दिन सम्बोधन गरिएको छ।
अर्चकहस्तेन श्री कृष्णाष्टोत्तर नाम मन्त्रे अर्चनां कारयिष्ये। ओम तद्विष्णो परमं पदं सदा दिवीव विष्णुर्जतपरं रत्नानि धनधान्यानि नक्षत्राणि गृहाणि च सर्वधर्मान् सर्वकामान् रक्षमालोकविश्रान्त शरणं ते व्रजं विभो त्वमेव माता पिता त्वमेव त्वमेव बन्धु गुरु त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव पिता लोकस्य चराचरस्य त्वमस्य पूज्यस्य गुरुर्गरीयान् न त्वमोद्यमितिका कुतो लोकत्रयेभ्यः प्रतिमा प्रभाव तस्मात् प्रणम्य प्रणिधाय कायं।
र यो सम्बोधन गर्ने सिलसिलामा भगवान श्री लक्ष्मीनारायणमा समर्पित गरिएको सम्पूर्ण खाद्य सामग्री लक्ष्मीनारायण गौशालामा रहनुभएका गौमाताहरूलाई आहारको निमित्त चोकर लगायत अर्चना वन्दनाका लागि र यसपछि श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका बटुकहरूद्वारा पाठ पारायण गर्नका लागि समेत दक्षिणाहरू पठाइदिनु भएको छ र यसको लागि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। जय श्रीमनारायण। सदा चाहिँ आज पनि धनुर्मासको तेस्रो दिन आज 2079 साल पौष 3 गते, तदनुसार सन् 2022 डिसेम्बर 18 तारिक आज रविबार हामी श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको सभाकक्षमा प्रभातकालीन सत्रमा उपस्थित भइसकेका छौँ। आज चान्द्रमास अनुसार पौष कृष्ण दशमी,
श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका आजीवन सदस्य, संयुक्त राज्य अमेरिकाको ओहायो सहरमा रहनुहुने श्री पुरुषोत्तम रेग्मी तथा उहाँका सहधर्मिणी श्री हरिप्रिया रेग्मी कौशिक गोत्रका हुनुहुन्छ। उहाँहरू कर्ता भएर आफ्ना परमपद प्राप्त पिता ससुरा चक्रपाणी रेग्मीको पुण्यतिथि आज पौष कृष्ण दशमीको दिन पारेर श्री लक्ष्मीनारायण भगवानमा अर्चना वन्दना गर्ने, ब्राह्मण भोजन गराउने, ब्राह्मणहरूलाई दक्षिणा दिने लगायतका कार्यहरू सम्पादन गरेर यसै गरी जगद्गुरु योगीराज कमलनयनाचार्य स्वामीजी महाराज गोदुग्धहारी हुनुहुन्थ्यो। उहाँले नै आरम्भ गर्नुभएको श्री लक्ष्मीनारायण गौशालामा रहेका गौमाताहरूलाई दाना उपलब्ध गराइदिने सम्मका कार्यको लागि उहाँहरूले स्मरण गर्नुभएको छ, हामीलाई रकम पठाइदिनु भएको छ र त्यो रकम प्रयोग गरेर हिजो नै हामीले दुई लट गरेर दाल, चामल, चिनी, तेल, चना, नुन, त्यस्तै सब्जीको लागि आलु अनि त्यसै गरेर गौमाताको लागि चोकर समेतका सामग्रीहरू हामीले हाम्रै यहीँको विद्यार्थीहरू मार्फत श्री लक्ष्मीनारायण मन्दिरमा पठाएर समर्पण गरिसकेका छौँ। र आज बिहानको समयमा भगवान श्री लक्ष्मीनारायणमा अर्चना वन्दना गर्ने कार्यक्रम पनि रहेको छ र यही क्रममा हामी श्री पुरुषोत्तम रेग्मी कर्ता भएर आफ्ना परमपद प्राप्त पिता कौशिक गोत्रीय चक्रपाणी रेग्मीको पुण्यतिथिमा चक्रपाणी रेग्मी लगायत माता राघवी रेग्मी, पितामह पितामही गोविन्द रेग्मी तथा यशोदा रेग्मी, प्रपितामह प्रपितामही गोपीकृष्ण रेग्मी तथा लक्ष्मी रेग्मी, धरणी रेग्मी, यसै गरी उहाँका जाय पिता हुनुहुन्छ काश्यप कौडिन्य गोत्रीय दामोदर नेउपाने तथा बडी जाया पिता लक्ष्मीनारायण नेउपाने हुनुहुन्छ कौडिन्य गोत्रका। उहाँहरू लगायत अन्य सम्पूर्ण कौशिक गोत्रका ज्ञात अज्ञात समस्त पितृहरूलाई भगवत सायुज्य प्राप्त होस् भन्ने कामना गर्दै र सदैव पितृहरूको आशीर्वाद प्राप्त गरेर भगवान श्री लक्ष्मी नारायणको कृपा दृष्टि मिलेर जगद्गुरु योगीराज कमलनयनाचार्य स्वामीजी महाराज लगायत सम्पूर्ण आचार्य श्रीहरूको कृपा प्राप्त गरेर उहाँहरू सदैव सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिका साथ भगवत भक्तिमा मन लागिकन यसै गरी श्री लक्ष्मी नारायण भगवानको कृपाले गर्दा, प्रेरणाले गर्दा श्री अनन्तादर्श संस्कृत वेद विद्यालयसँग जोडिएर हामीलाई विश्वास गरेर जुन कर्महरू सम्पादन गर्नका लागि अवसर प्रदान गर्नुभएको छ, यसको लागि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यसमा उहाँका केही महिना अगाडि विवाह सम्पन्न भएका श्री कृष्ण रेग्मी उहाँहरूका सुपुत्र हुनुहुन्छ। पुत्रवधु यहीँ नेपालमा नै हुनुहुन्छ। दुर्भाग्यवश हामीले उहाँका पुत्रवधुलाई यहीँ भएर पनि आज प्राप्त गर्न सकेनौँ, किनकि उहाँको बहिनी दुर्घटनामा परेर अहिले हस्पिटलमा हुनुहुन्छ र हामी आज यसै कार्यक्रम मार्फत उहाँको पूर्ण रूपमा शीघ्र स्वास्थ्य लाभ होस्, शीघ्राति शीघ्र स्वास्थ्य लाभ होस् भन्ने पनि कामना गर्दछौँ। र उहाँका पुत्रवधु भावना रेग्मी, उहाँहरूले राधा रेग्मी भनेर भन्नुभएको छ। उहाँको उपस्थिति यहीँ छ भन्ने कामना गर्दै उहाँकै कर्तृत्वमा यो कार्य सम्पादन गरेको भावमा हामीले आजको पितृ कार्यलाई सम्बोधन गर्न लागिरहेका छौँ र यसको लागि उहाँहरू सम्पूर्णमा हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। हामीलाई व्यक्तिगत प्रयोजनको लागि भनेको बुहारीको लागि हस्तान्तरण गरिदिनुपर्ने प्रयोजनका लागि रु 30,000 र यो कार्य सम्पादन गर्नका लागि भनेर रु 22,539 रुपियाँ हामीलाई प्राप्त भएको र त्यो मध्येमा खाद्य सामग्री चोकर समेत सम्पूर्ण गरेर सब्जी समेत गरेर 11,925 रुपियाँको सामग्री हामीले पठाइसक्यौँ। अर्चनाको लागि रु 1,500 र दक्षिणाको लागि अर्चना दक्षिणाको लागि रु जम्मा 1,500 1,700 गरेर रु 3,200 रुपियाँ र विद्यालयको प्रयोजनको लागि रु 7,414 रुपियाँ गरेर 22,539 रुपियाँ यो कार्यको प्रयोजनको लागि हामीलाई प्राप्त भएको छ। र यो उहाँहरूले पठाउनु भएको व्यक्तिगत रु 30,000 हस्तान्तरण गर्ने समेत गरेर हामीलाई प्राप्त भएको रु 52,539 थियो र यसमध्येमा यो 30,000 चाहिँ विद्यालयको प्रयोजनको लागि होइन, किन रकम पठाउँदाखेरि एकैचोटि पठाउँदाखेरि सर्भिस चार्ज कम लाग्ने भएकोले उहाँले यो गर्नुभएको छ। र त्यसैले यसरी 22,539 रुपियाँ यो कार्य सम्पादन गर्नको लागि पठाउनुहुने उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै अब हामी स्वस्ति वाचनबाट उहाँहरूमा शुभेच्छा पनि दिन्छौँ र समस्त ज्ञात अज्ञात कौशिक गोत्रका पितृहरूको निमित्त भगवत सायुज्य प्राप्त होस् भन्ने कामना गर्दै शुभेच्छा पनि दिन्छौँ र उहाँहरूको जीवनमा पनि सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको लागि हार्दिक कामना गर्दै भगवानमा भक्ति लागिकन सदैव यस प्रकारका कार्यमा उहाँहरूका हातहरू अगाडि बढिरहन् भन्ने कामना गर्दै अब स्वस्ति वाचन। इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। देव शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिः शान्तिः सर्वगं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरि ओम। अब यसपछि हामी यस विद्यालयका छात्र देवराज घिमिरेबाट, श्री देवराज घिमिरेबाट पितृसूक्त र अन्य समस्त विद्यार्थी बटुकहरूबाट श्री विष्णु सहस्रनाम पाठ पारायण गर्नेछौँ। अब सुरु हुन्छ विष्णु सहस्रनाम पाठ।
नान्यथेतोऽस्ति न कर्म लिप्यते नरे असुज्ञानामते लोका अन्धेन तमसा प्रेताः तांस्ते प्रत्यापि गच्छन्ति जे के चात्महनो जनाः। अनेज्यदेकं मनसो जवीयो नैनद्देवा आप्नुवन् पूर्वमरे सत्त तद्धावतोऽन्यानतीयेति तिष्ठ तस्मिन्नपो मातरिस्वा दधाति तदेजति तन्नैजति तद्दूरे तद्वन्तिके तदन्तरस्य सर्वस्य सर्वस्यास्य बाह्यतः जस्तो सर्वाणि भूतान्यात्मन्येव नुपश्यति सर्वभूतेषु चात्मानन्ततो न विचिकित्सति जस्मिन् सर्वाणि भूतान्यात्मैव भूद्विजानतः तत्र को मोहः कः शोक एकत्वमनुपश्यतः सपरिसपर्जगाच्छुक्रमकायमभृणमसना वीरगुं शुद्धमपापविद्धं भगवान को, भगवान को,